इलाम क्षेत्र नम्बर 2 का मतदाता आफ्नो जनप्रतिनिधि छान्न उत्साहित छन्। यहाँ आगामी वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। गत भदौ 25 गते यस क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेम्वाङको निधन भएपछि यहाँ उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनमा 20 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। सुजन गौतमको रिपोर्ट।
एक महिनादेखि गरमाएको इलाम 2मा उपनिर्वाचनको मिति जति जति नजिकिँदैछ त्यति त्यति नै उम्मेद्वारहरू पनि कार्यकर्ता र मतदाता भेटघाटमा व्यस्त बन्न थालेका छन्। इलाममा विगतका निर्वाचनभन्दा यसपटक फरक चित्र देखिएको छ। कोशी प्रदेशको नामलाई लिएर पहिचानवादी पक्षधरले विरोध गरिरहेको अवस्थामा यसपटकको निर्वाचन निकै रोचक बन्ने देखिन्छ। सो क्षेत्रमा सबैले आफ्नो पक्षको जित सुनिश्चित भनिरहेका छन्। नेकपा एमाले इलामका अध्यक्ष महेश बस्नेत।
यो उपनिर्वाचनमा हामीले नेकपा एमालेको तर्फबाट सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाएका छौँ र यो उम्मेदवारीलाई समर्थन गर्दै नेकपा माओवादी केन्द्र र नेकपाले अथवा विप्लव पार्टीको तर्फबाट समेत पनि हामीलाई समर्थन प्राप्त भएको छ र यो वातावरणले आम नागरिकहरूमा चाहिँ एउटा उत्साह थपिएको छ।
नेकपा एमाले नेकपा माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपाका साझा उम्मेद्वारका रूपमा इलाम 2मा सुहाङ नेम्वाङलाई चुनावी मैदानमा उतारेको छ। सुहाङ यसअघि सो क्षेत्रबाट पटक पटक निर्वाचित एमालेका उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष नेम्वाङका कान्छा छोरा हुनुहुन्छ। सुभाष नेम्वाङको निधनपछि इलाम 2मा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनमा चुनावी मैदानमा होमिनुभएका सुहाङ पनि आफ्नो पक्षमा परिणाम हत्याउन लागि पर्नु भएको छ। उहाँले आफूलाई मत हाल्ने कारणबारे यसरी मतदाता माझ बुझाइरहनु भएको छ। दिवंगत सुभाष नेम्वाङले अधुरै छाडेर गएका कामदेखि लिएर युवाका समस्यासम्म आफ्नो प्राथमिकतामा रहेको सुहाङ बताउनुहुन्छ।
त्यही कारणले गर्दाखेरि हामीले अब विश्वास गर्न हामीले अलिक पर जानु पर्दैन, त्यही अनुकूलतालाई हेर्न हामी पर जानु पर्दैन। त्यही कारणले गर्दाखेरि ढुक्क हुन पनि आग्रह गर्न चाहन्छु। अहिले हामीले भनिरहेका छौँ युवा चाहिन्छ, युवा चाहिन्छ भनिरहँदाखेरि यही साझा गठबन्धनले एउटा साझा उम्मेदवार युवालाई नै दिएको छ। तर म स्मरण गर्न चाहन्छु हाम्रा आदरणीय अग्रजहरूले अहिले हामी जुन धरातलमा उभिएर बोलिरहेका छौँ, जुन धरातलमा उभिएर हामी हेरिरहेका छौँ, त्यो पनि हाम्रो अग्रजहरूलाई मैले स्मरण गर्नै पर्छ, उहाँलाई सम्मान व्यक्त गर्नै पर्छ।
त्यसो त सुहाङसँग आशा राख्नेहरूमा ज्येष्ठ नागरिकदेखि युवा वर्गसम्मकाहरू देखिनुहुन्छ। उहाँहरूको आशा र भरोसा पनि उस्तै छ सुहाङप्रति, जुन हिजो उहाँहरूले सुहाङका बुवा सुभाषप्रति गर्नुभएको थियो।
36 सालदेखि नै हामी एमालेका शुभचिन्तक हौँ र लागि परी अहिलेसम्म भोट पनि त्यसैमा हालेको। हाम्रा यी स्वर्गीय सुभाष नेम्वाङलाई चाहिँ निरन्तर हामीले जिताएको हो। हामी लागि परेर अहिले पनि हामी भिर्ता भएर लागेका छौँ र हामी सफल पनि पार्छौँ भन्ने मेरो चाहिँ धारणा छ।
अब हार जित भन्ने कुरा हुन्छ, त्यो भएकै कुरा हो। मेरो चाहिँ अनिवार्य हो सुभाष नेम्वाङको छोरालाई सुहाङलाई नै।
अब हाम्रो यता सुहाङ नेम्वाङ हुनुहुन्छ, एकदम युवा हुनुहुन्छ, एक त अब कानुनविद, अनि त्यही भएर मलाई चाहिँ एकदम योग्य हुनुहुन्छ जस्तो लाग्छ। त्यही भएर हामी पनि सहयोग गरिरहेको छौँ। किन भन्दा अब उहाँको यो अगाडि उहाँको बुवा हुनुहुन्थ्यो, उहाँको बुवाहरूको धेरै योजनाहरू पनि अझै अपुरा पनि छन्। अब त्यसलाई पनि अझै पुरा गर्दै लानुहुन्छ, अझै नयाँ एजेन्डाहरू, युवा हुनुहुन्छ, अनि त्यही भएर अझै एकदम सशक्त रूपमा लाग्नुहुन्छ भनेर हामी एकदमै त्यही भएर।
एमाले सांसद स्वर्गीय सुभाष चन्द्र नेम्वाङले अघिल्लो निर्वाचनमा 114 मतको साँगुरो मतान्तरले विजय हासिल गर्नुभएको थियो। त्यतिबेला नेम्वाङले काङ्ग्रेसका डम्बर बहादुर खड्कालाई पराजित गर्नुभएको थियो। त्यस समयमा गठबन्धन भएकाले गठबन्धन बीचको निर्वाचनका कारण काङ्ग्रेसले माओवादी लगायत अन्य केही दलको पनि मत प्राप्त गरेको थियो। यसपटक माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपाले एमाले उम्मेद्वार सुहाङ नेम्वाङलाई नै सघाउँदैछ। नेम्वाङले त्यतिबेला 30,020 मत ल्याएर विजयी हुँदा काङ्ग्रेसका खड्काले 29,906 मत प्राप्त गर्नुभएको थियो। यस पटक पनि उनै खड्का काङ्ग्रेसबाट चुनावी मैदानमा होमिनु भएको छ। परिणाम के कस्तो आउला त्यो त वैशाख 15 को मतदानपछि नै थाहा हुनेछ। हिमशिखर टेलिभिजनका लागि सुजन गौतम, इलाम।